कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको दक्षिणी भागमा रहेको करिब 900 बिघा नेपाली जमिन कब्जा गरेर भारतीयहरूले 3 दशक भन्दा बढी समयदेखि नै खेती गरिरहेको खुलेको छ। नेपाली भूभाग यसरी भारतीय पक्षले लामो समयदेखि कब्जा गरिरहेको खुलेपछि पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतीय पक्षले कञ्चनपुरको दक्षिणी सीमा स्तम्भ 27 र 28 को बीचमा रहेको 1000 बिघा जमिन कब्जा गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। खनालले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रको जग्गा भारतीयहरूले कब्जा गरेको र नेपालतिरबाट सो क्षेत्रमा आवागमनको समेत समस्या भएको बताएका छन्। दक्षिणतिरबाट लगातार सो क्षेत्रमा भइरहेको अतिक्रमण रोक्न सरकारले कुनै कदम नचालेको पनि खनालको आरोप रहेको छ। पूर्व प्रधानमन्त्री खनालले अतिक्रमण भएको क्षेत्रमा तत्कालै शक्ति सम्पन्न निरीक्षण टोलीका साथै प्रहरी प्रशासन पठाउन र भारत सरकारसँग वार्ता गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। त्यहाँ पुरानो जङ्गी पिल्लरको 27 र 28 नम्बर अर्थात् अहिलेको नयाँ 787 देखि 788 नम्बर सीमा स्तम्भ बीचमा यस्तो समस्या देखिएको छ, जहाँ सहायक सीमा स्तम्भहरू पनि गायब पारिएका छन्। जोड सीमा स्तम्भ र त्यसका सहायक स्तम्भहरू मर्मत सम्भारको जिम्मेवारी भारतीय पक्षको हो, तर भारतीय पक्षले ती सीमा स्तम्भ मर्मत सम्भार पनि गरेको छैन। निकुञ्ज क्षेत्रको करिब 900 बिघा जमिन भारतीय पक्षले 3 दशकदेखि उपभोग गरिरहेको थाहा हुन आएको र उक्त स्थलको स्थलगत अनुगमन गरी आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले बताएका छन्। निकुञ्जको दक्षिणतिर अन्दाजी 900 बिघा जमिन भारतीय नागरिकहरूले भोगचलन गरिरहेको पाइएको सुरक्षा अधिकारीहरू बताउँछन्, तर उक्त भूभाग अझै बढी हुन सक्ने अनुमान गरिएको छ। सशस्त्र द्वन्द्वकाल र त्यस यता नेपालमा देखिएको अस्थिरताकै कारण भारतीय पक्षले नेपाली जमिन कब्जा गरेको बुझिएको छ। उक्त जमिन भोग चलन गरिरहेका भारतीय नागरिकहरू करिब 3 दशकभन्दा लामो समयदेखि उक्त क्षेत्रमा आफूहरू बसोबास गरिरहेको बताउँछन्। उनीहरूले निर्धक्क नेपाली भूभाग कब्जा गरेर भोग चलन गरिरहेका छन् भने निकुञ्ज क्षेत्र भएकाले नेपाली नागरिकहरूलाई भने आफ्नो भूमिमा प्रवेश गर्न रोक लगाइएको छ। निकुञ्ज प्रशासन र सुरक्षा अधिकारीहरूले मात्रै उक्त क्षेत्रमा पुग्न सक्ने भए पनि पहुँच कठिन रहेको छ। अतिक्रमित क्षेत्रसम्म पुग्न नेपालतर्फबाट बाटो छैन भने निकुञ्जभित्रका थुप्रै नदी नालाहरूमाथि पुल नभएका कारणले सवारी साधन प्रयोग गर्न सक्ने अवस्था छैन। हाल अनुगमनका लागि हात्तीको सहारा लिनु परेको छ। पूर्वाधारको अभावले गर्दा भारतीय पक्षले अतिक्रमण गर्न सजिलो बनाएको छ। यस वर्ष मात्रै शुक्लाफाटा निकुञ्ज क्षेत्रमा पर्ने थप 50 बिघा नेपाली जमिन खनजोत गरिरहेको पाइएपछि दुईजना भारतीय नागरिकलाई पक्राउ गरेर मुद्दा चलाइएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज शाहले बताएका छन्। पक्राउ पछिको कडा कदमले थप अतिक्रमण रोकिएको देखिए तापनि दीर्घकालीन समाधानका लागि भने सरकारको सक्रियता आवश्यक परेको छ। नेपाली भूभाग यसरी भारतीय पक्षले दशकौंदेखि अतिक्रमण गरिरहँदा नेपाली पक्षले भने ढिलो गरी चाल पाएको छ। चाल पाइसकेपछि पनि सुरक्षा अधिकृतहरू सहितको टोलीले स्थलगत अनुगमन त गरेको छ, तर यसअघि पनि कञ्चनपुरका विभिन्न भूभागमा भारतीय अतिक्रमण बारेमा आवाज उठाइए तापनि ठोस निष्कर्ष भने अझै निस्किन सकेको छैन। कञ्चनपुरको प्यारा तालदेखि ब्रह्मदेव र दोधारा चाँदनीसम्म भारतीय पक्षले नेपाली भूभाग अतिक्रमण गर्दै आएको छ। आनन्द बजारमा कलभट निर्माणका क्रममा भएको विवादमा गोविन्द गौतमको हत्या भएको थियो। नेपाली भूभागमाथि भारतीय पक्षको अतिक्रमण जारी रहेको छ, तर नेपाल सरकार अझै कूटनीतिक पहल गर्नुको सट्टा पनि मौन देखिएको अवस्थामा प्रतिपक्ष दलका वरिष्ठ नेता खनालले सरकारको ध्यानाकर्षण गराएका हुन्। भारतीय पक्षबाट नेपाली जमिनमाथिको कुदृष्टिको यो मात्रै एउटा घटना होइन। लामो क्षेत्रमा भारतसँग सीमा विवाद कायमै रहेको छ भने भारतले पनि खुलेआम रूपमा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी पनि वर्षौंदेखि नै कब्जामा राखेको छ।